आज एकजना 63 वर्षको दिदी आउनुभएको थियो होइन, अनि उहाँको चाहिँ समस्या के रहेछ भन्दा पहिला लगभग 15-20 वर्ष अगाडिदेखि मलद्वारमा मासु पलाइरहेको अवस्था, तर उहाँलाई दुख्ने पोल्ने केही पनि भएन, किन फाल्नु पर्यो र भन्ने कुराहरू भयो, उपचार गर्नु भएन। नगरिसकेपछि अहिले उपचार गर्न आउनुभएको, तर एउटा समस्या के देखियो भन्दा अहिले फेरि उहाँलाई मुटुमा समस्या आएर उहाँले अहिले इकोस्प्रिन अथवा रगत पातलो गर्ने औषधि र उहाँलाई दमको समस्या देखियो होइन। भनेपछि अहिले उहाँ चाहेर पनि इन्फेक्सन भएको फिसरको ट्याग होइन र पेरियनल एब्सेस फर्मेसन भएको छ, उहाँलाई चाहेर पनि सजिलै त उपचार गर्न सकिएन। किन भन्दा उहाँको इकोस्प्रिन चलेपछि उहाँलाई त्यो इकोस्प्रिन केही समय रोक्नु पर्यो, फेरि दमको कारणले गर्दा कुनै कम्प्लिकेसन आउन सक्छ भन्ने कन्डिसनहरू रह्यो। त्यो कारणले गर्दा हिजो सहजता, जुन सहजताका साथ उपचार गर्न सकिन्थ्यो नि, त्यो सहजता अहिले उहाँले पाउनु भएन होइन। भनेको यसको अर्थ के रहन्छ भन्दा यदि हजुरहरू कोही पनि रोग पालेर नबस्नु कि, किन भन्दा मलद्वार सम्बन्धी समस्या ढिलो चाँडो हजुरहरूलाई समस्या दिन सक्छ। त्यो कारणले गर्दा एकचोटि चेक जाँच गराउने, उचित परामर्श र उचित उपचार गर्नुभयो भने रोग पूर्ण रूपमा निर्मूल गराउन सकिन्छ, निर्मूलै हुन्छ। त्यो हुने कन्डिसनले गर्दा कृपया समयमा नै चेक जाँच गर्ने बानी बसालौँ। कहिले दुःख देला, कहिले रगत जाला, कहिले दुख्ला र म जाउँला भन्दा भन्दै हजुरहरूको अरू अन्य समस्याले गर्दा सामान्य उपचारले हुने कुराहरूमा नै भोलि जटिलता आउन सक्ने अवस्था अथवा अपरेसनपछि आउने कम्प्लिकेसनहरू हजुरहरूले भोग्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा कृपया मेरो मलद्वारमा समस्या छ, कहिले दुख्ला र कहिले पोल्ला, कहिले रगत जाला अनि उपचार गरौँला भनेर नबस्नुहोला। किन भन्दा कतिपय रोगहरू औषधि खाँदा खाँदै पनि ठिक नहुन सक्छ। त्यसको लागि डाक्टरसँग चेक जाँच गराएर, परामर्श गराएर मात्र औषधि खाने बानी बसालौँ। अनलाइनमा यत्तिकै मागेर चाहिँ औषधि खाने बानी नबसालौँ। हस्त नमस्ते, धन्यवाद।